यस वर्षको 2078-79को कार्यक्रम कार्यान्वयन पुस्तिकामा पनि त्यसलाई समावेश गरेका छौँ।
सक्छ? सक्छ।
त्यो स्वीकृतिको चरणमा छ। स्वीकृत भएर आएपछि यो विशेष विद्यालय हो, त्यो एकीकृत विद्यालय हो भनेर यसलाई फरक ढङ्गले हेर्न पाइने छैन। सबै सरकारी निकायबाट, केन्द्रबाट, मन्त्रालयबाट, सिएचआरडीबाट जाने सबै किसिमका बजेटहरू, स्थानीय तहमार्फत जाने बजेटहरू सबै शिक्षकहरूको गरी सबै विशेष विद्यालयहरूलाई पनि उपलब्ध गराउनु पर्नेछ र अपाङ्गता भएका बालबालिकाहरूको गुणस्तरीय शिक्षामा हर तरहले पहुँच वृद्धि गर्नुपर्छ,
स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुरमा यतिखेर सिकाइ कार्य भइरहेको छ। अपाङ्गता भएका व्यक्तिले पनि केही गर्न सकिन्छ र गर्न सकिन्छ भने सक्षम बन्न सकिन्छ भन्ने एउटा उदाहरण हो। भोजराज सर, यो बारेमा अलिकति हामीलाई जानकारी दिनु। उहाँ स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुरका अध्यक्ष हुनुहुन्छ, भोजराज श्रेष्ठजी हुनुहुन्छ।
हजुर, अपाङ्गता भएका व्यक्तिहरूले केही पनि गर्न सक्दैन,
लगानी गर्नुपर्छ भन्ने कुरामा शिक्षा मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र अत्यन्त सजग छ।
केही पनि गर्न सक्दैन भन्ने एउटा
यस संविधानमा उल्लेख भएका विषयहरू, हाम्रा अरू ऐन नियमहरूमा समावेश भएका विषयहरू, ती विषयहरूलाई सम्बोधन गर्न
मानिसहरूको सोचाइ छ। अपाङ्गता भएको व्यक्तिहरूलाई कमसेकम अवसरहरू जुटाउन सक्यो भने जस्तो सुकै काम पनि गर्न सक्छ। जसरी अहिले हाम्रो सुनिताजीले यो क्रुसले स्वेटर बुन्ने, विभिन्न भनौँ सामग्रीहरू बनाउनलाई जो सिकिरहेका छन्, अब उहाँलाई अरूले जस्तो नभएर उहाँलाई मिल्दो खालको सामग्रीहरू जस्तै क्रुसहरू पनि सानो उहाँले समाउन सक्ने, धागो पनि त्यही तरिकाले गर्दाखेरि उहाँले सिक्न नसक्ने भन्ने कुरै छैन। त्यस कारण उहाँले पनि आफू बसिरहनुभन्दा सिप सिकेर अरूलाई पनि एउटा उदाहरणीय रूपमा चाहिँ समाजमा स्थापित हुनको लागि उहाँले प्रयास गर्नुभएको छ। र उहाँलाई चाहिँ हाम्रो उहाँको व्यक्तिगत सहयोगी पनि हुनुहुन्छ तारा जीसी, उहाँले आफूले जानेको सिपहरू पनि आफूसँगै बस्दाखेरि सुनिताजीलाई सिकाइरहनु भएको छ। र सुनिताले पनि म यो चाहिँ सिप सिक्छु भनेर धागो किन्न लगाएर चाहिँ प्रारम्भ गर्नुभएको छ। मलाई लाग्छ सुनिताजीले राम्रो कला चाहिँ भनौँ सिपहरू सिक्न सक्छ ऊ बसेर, होइन। अरू कुराहरूमा पनि सुनितामा राम्रो कुरो विकास भइरहेको छ। उनले बोल्ने शैलीहरूमा पनि विकास भएको छ। हिजो बोल्नै सक्दैनथे, कोही मानिस देख्यो भने नि डराउने खालका थिए भने अहिले चाहिँ उहाँले निर्धक्कसँग जोसँग पनि आफ्नो कुराहरू प्रष्टसँग चाहिँ राख्न सक्ने भएको छ।
स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुरमा आएपछि सुनिताजीले चाहिँ धेरै प्रगति गर्नुभएको छ। बोल्न नसक्ने मान्छे बोल्न थालेको छ। सिप सिकेर चाहिँ आत्मनिर्भर बन्ने तर्खर हुनुहुन्छ होइन। उहाँ हेरेर सानो कदको हुनुहुन्छ, उहाँलाई खास भएको चाहिँ के हो भोजराज सर? उहाँको जन्मजातै यस्तो भएको हो कि बिचमा के कारण यस्तो भएको हो सर?
उहाँ जन्मजात नै अपाङ्गता नै हुनुहुन्थ्यो र उहाँको हड्डी चाहिँ अत्यन्त कमजोर छ कि हड्डी कमजोर भएको।
हजुर, उहाँ उमेरले कति वर्ष पुग्नुभयो होला?
उहाँ अहिले 22 वर्ष पुग्नुभयो।
हजुर
उहाँले एसइई पनि पास भइसकेको छ र उहाँ चाहिँ अहिले एकजना सहयोगीका साथ इन्डिपेन्डेन्ट लिभिङ गरिरहनु भएको छ।
हजुर,
कोठा लिएर इलेक्ट्रिक व्हिलचेयरमा उहाँ बस्नुहुन्छ। इलेक्ट्रिक व्हिलचेयरबाट उहाँ बिहान ट्याक्क 10 बजी अफिस आउनुहुन्छ, 5 बजीसम्म।
कति टाढा बस्नुहुन्छ उहाँ?
यहाँबाट करिब करिब 200 मिटरको हाराहारीमा बस्नुहुन्छ। अनि होइन, सहयोगी साथ उहाँलाई त 24 घन्टा सहयोगी चाहिन्छ।
एक्लै बस्नुहुन्छ कि सहयोगीको साथ?
अनि उहाँको सहयोगीको रूपमा अहिले तारा जीसी उहाँ हुनुहुन्छ। त्यसै गरी उहाँलाई दिउँसो चाहिँ हाम्रो सहयोगीहरू हुनुहुन्छ। उहाँ हाम्रो आशा कुमारी दनुवार हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुहुन्छ।
आशा कुमार दुवारा। हजुर,
त्यस्तै गरी अरू के भन्छ बबिता, रश्मिता, गीता, उहाँले पनि सहयोग गर्नुहुन्छ र उनी अत्यन्त खुसी छन् अहिले। अनि खुसी पनि छन्।
हामीहरू स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुरमा उहाँ आउनुभयो कति वर्ष भयो?
उहाँ आउनुभएको अहिले 8-9 महिना मात्रै भयो।
8 नम्बर यति धेरै प्रगति गर्नुभएको छ है।
धेरै प्रगति गर्नुभएको छ। अस्ति भनौँ न ललितपुर महानगरपालिकाका मेयर साहबसँग पनि उहाँले आफ्नो कुराहरू राख्नुभयो, जसले गर्दाखेरि उहाँ अब म पढ्ने पनि चाहना छ, पढ्छु पनि भन्नुभएको छ, होइन।
मेयर साहबसँग नै उहाँले कुराकानी गर्नुभयो।
एसई दिएर उहाँलाई उपयुक्त विद्यालय नभएको हुनाले बागलुङ जस्तो ठाउँमा चाहिँ गाह्रो भयो, अहिले यहाँ बस्नुभएको छ।
उहाँको ठाकठहरो चाहिँ बागलुङ हो, बागलुङबाट आउनुभएको हो।
बागलुङ हो, बागलुङ परिवार हो र उहाँको बुवा आमा हुनुहुन्छ, बुढाबुढी भइसके, बुवा आमाबाट उहाँ चाहिँ छुट्टिनु भएको थिएन। तर यहाँ आइसकेपछि उहाँलाई दुई चार दिन त अलिकति गाह्रो भयो, तर अहिले चाहिँ बुवा आमासँग होइन, अब बुवा आमालाई मैले पाल्नुपर्छ भन्ने सोच चाहिँ उहाँको विकास भएको छ। गर्न त उहाँले के भन्नुहुन्छ भने मेरो हात खुट्टा सानो होला, तर मैले त सबै कुरा बुझ्छु, मेरो दिमागले नै काम गरिहाल्छु नि सम्म भन्छन्। भनेपछि
हामी उहाँसँग अलिकति सानो कुरा गरौँ है त।
हुन्छ।
सुनिताजी एकदम व्यस्त हुनुहुन्छ, काममा एकदम तल्लीन हुनुहुन्छ, भर्खरै एससी पनि पास गरिसक्नु भएको अवस्था छ तपाईँको होइन? अहिले चाहिँ तपाईँ सिप सिक्दै हुनुहुन्छ,
हजुर।
अनि सिप सिकेर के गर्ने सोच गर्नुभएको छ?
अब सिप सिकेर अब रुमालहरू, टोपीहरू, स्वेटरहरू बुन्ने अब सिप सिक्दैछु। अब सिकेर देखाउने नै छु हजुरहरूलाई। यति नै।
अब तपाईँ अब पहिला बागलुङ बस्नुहुन्थ्यो आमा बुवाकोमा होइन? अहिले भोजराज सरहरूको यो स्वावलम्बन जीवन पद्धति केन्द्रमा आएपछि तपाईँले जीवन परिवर्तन भएको पाउनुभएको छैन?
धेरै जीवन परिवर्तन भएको छ यहाँ आएर मलाई अपाङ्गको बारेमा होइन, व्यक्तिगत सहयोगको बारेमा, अनि त्यहाँबाट बाटोहरू होइन, सबै सुविधा भएको छ। घरमा भन्दा यहाँ धेरै सुविधा भयो।
तपाईँ सानो कदको हुनुहुन्छ, 22 वर्षको उमेरको हुनुहुन्छ होइन? सायद तौल पनि धेरै छैन होला। कति केजी छ भोजराज सर?
23-24 केजी।
23-24 केजी हुनुहुन्छ, तर चाहिँ तपाईँको मन चाहिँ ठुलो छ है।
हजुर,
तपाईँको मन चाहिँ ठुलो छ, धेरै ठुलो मान्छे पनि धेरै राम्रो काम गर्ने तपाईँको सोच छैन सुनिताजी?
धेरै।
सुनिता पुरा नाम के अरे तपाईँको?
हजुर, सुनिता सुवेदी।
सुनिता पुरा नाम के अरे? सुनिता सुवेदी। सुनिता सुवेदी सानो मान्छे भए पनि ठुलो काम गर्ने तपाईँको छ, रहर छ, एससी पास गर्नुभएको छ। अब के के पढ्ने सोच गर्नुभएको छ तपाईँले?
हजुर,
के पढ्ने सोच गर्नुभएको छ?
अब सोध्छु, अब केही पढ्छु होला होइन, यहाँ केही अपाङ्गहरूको बारेमा सिक्छु होला। त्यो क्लास लिनुहुन्छ, क्लास लिन्छु होइन।
यहीँबाट चाहिँ धेरै अगाडि बढ्नुहुन्छ है। तपाईँले अब 10 क्लाससम्म बागलुङमा पढ्नुभयो,
मैले 10 क्लास पोखरा एसएलसी दिएको मैले।
पोखराबाट एसएलसी दिनुभयो, कति गाह्रो भयो तपाईँले त्यहाँ पढ्दाखेरि?
हजुर, धेरै गाह्रो भएन मलाई। मेरो व्हिलचेयरको मेरो भाउजू हुनुहुन्थ्यो,
कसले कसले सहयोग गर्नुभयो तपाईँलाई? उहाँले बोकेर ल्याउनुहुन्थ्यो, बोकेर
बोकेर लाने भनेर बाग्लुङ पोखरा चाहिँ म व्हिलचेयरमा आउने जाने गरेँ। पहिला चाहिँ दिदी बस्नुभएको थियो, अनि दिदीले लाने ल्याउने गर्नुहुन्थ्यो।
जस यहाँ चाहिँ अहिले एक्लै बस्नुहुन्छ है। स्वावलम्बन जीवन पद्धति केन्द्रमा आएर तपाईँले आफैले चाहिँ इन्डिपेन्डेन्ट भएर काम गर्न थाल्नुभएको छ, एक्लै बस्नुभएको छ, राम्रो गर्नुभएको छ होइन त?
हजुर,
अहिले एक्लै बस्नुहुन्छ होइन तपाईँ?
मैले अहिले व्यक्तिगत सहयोगी लिएर बसेको।
सहयोगका साथ तपाईँ बसिरहनु भएको छ, बुवा आमालाई अझ खुसी दिने तपाईँको सोचमा हुनुहुन्छ होइन? ल सुनिताजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हजुर, सुनिता सुवेदी जस्तै धेरै मान्छेहरूलाई भोजराज श्रेष्ठ हजुर अध्यक्ष रहेको स्वावलम्बन जीवन पद्धति केन्द्रले चाहिँ निकै राम्रो कार्यहरू गरिरहेको छ।